हरूसँग साक्षात्कार गर्ने जुन मौका आज गुरुकुलले मलाई दिएको छ, त्यसको लागि पनि गुरुकुललाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू अब वैदिक धर्मको एउटा स्तम्भको रूपमा स्थापित भइसकेको विद्यार्थीहरूलाई मैले भन्नुपर्ने, सिकाउनु पर्ने कुरो त केही पनि छैन। तपाईहरूसँग मैले सिक्नुपर्ने कुराहरू छन्। तथापि अब यो तपाईहरूको माझमा मैले मेरो अनुभव, म किन यसरी हिँड्न बाध्य भएँ भन्ने जस्ता कुराहरू छन्, त्यो कुराहरू तपाईहरूलाई मैले सुनाउनु उपयुक्त होला। किनभने भोलि तपाईहरू यो गुरुकुलबाट निस्केर गएपछि यो समाजमा वैदिक धर्मको पिँडो थाम्ने जिम्मेवारी पनि तपाईहरूकै काँधमा आउने हो। आज तपाईहरू आश्रममा हुनुहुन्छ, गुरुजीहरूले तपाईहरूलाई निर्देशन गरिराख्नु भएको छ, सिकाइराख्नु भएको छ। तर भोलि गुरुकुलबाट बाहिर निस्किसकेपछि तपाईहरू समाजमा जाँदाखेरि उहाँहरूको आशीर्वाद त साथमा हुन्छ, तर जसरी यहाँ अहिले उहाँहरू तपाईँहरूको अभिभावक बन्नुभएको छ, भोलि तपाईँले चाहेको ठाउँमा सायद उहाँ उपलब्ध नहुनुहोला। त्यतिखेर त आफ्नै बुद्धि विवेक प्रयोग गर्नुपर्ने अवस्था पनि आउँछ। म चाहिँ खास किन यसरी हिँडेँ भन्दाखेरि नेपालमा जब नेपाल धर्मनिरपेक्ष राष्ट्र भयो र सबै धर्म समान छन् भन्ने जुन एउटा हल्ला प्रचार भयो नेपालमा, त्यस पछाडि अन्धाधुन्द घर घरमा छिरेर मेरै कोठामा पनि 10-15 चोटि आए बाइबल बोकेर। भने गाउँघरमा त अब के के गरे त्यो त अहिले गाउँघर डुल्दै जाँदाखेरि सुन्दैछु, बुझ्दैछु कसरी कसरी मानिसहरूको धर्मान्तरण गरियो भनेर। र त्यो बेला यिनीहरूले अपनाएका एउटा दुईटा रणनीतिहरू मैले बुझ्ने मौका पाएँ। एउटा चाहिँ यिनीहरूले के गरे भन्दाखेरि हाम्रै पण्डित पुरोहितहरू जसलाई चाहिँ धर्मशास्त्रको पनि ज्ञान थियो, संस्कृत भाषाको पनि राम्रो ज्ञान थियो, उनीहरूलाई नै क्रिस्चियन बनाएर उनीहरू मार्फत हिन्दू धर्मशास्त्रहरू वेदमा, गीतामा र पुराणहरूमा जिजसलाई नै परमेश्वर भनिएको छ भनेर त्यो खालको चाहिँ गलत प्रचार गर्न लगाइयो। अहिले पनि छन् केही त्यस्ता। एकजना त बितिसक्नुभयो सीपी शर्मा भन्ने क्रिस्चियन पास्टर, पहिला पुजारी त्यसपछि पास्टर बन्या मान्छे। एकजना सिक्किममा छ अहिले तिमोथी नौपाने भन्ने, उसले के काम जिम्मा लिएको छ त भन्दा वेद शास्त्रमा जिजसलाई नै परमेश्वर भनिएको छ भन्ने भ्रम समाजमा स्थापित गर्ने कामको जिम्मा लिएर हिँडेको छ त्यो मान्छे। त्यसै गरी एउटा अर्को छ माधव उपाध्याय भन्ने, त्यसले पनि बेला बेलामा के भन्छ त भन्दा गीतामा श्रीकृष्णले जिजसलाई नै परमेश्वर भनेर देखाउनु भएको छ भन्छ। त्यो श्लोकहरूको जथाभावी, मन्त्रहरूको जथाभावी अर्थ लगाएर सोझा साझा मान्छेहरूलाई बिगार्ने काम यिनीहरूले गरेका छन्। यही चितवनमा एकजना सुखदेव गिरी भन्ने थियो, त्यो पनि पास्टर नै हो। पशुपति भनेको त पशुसँग सम्भोग गर्ने देवता हो भनेर उसले एउटा भिडियोमा बोले। हेर्नुहोस्, कता कताबाट त्यो भिडियो मसम्म आइपुग्यो। अब हुन त म अलिक संस्कार र अनुशासनमा तपाईँहरूभन्दा कमजोर नै छु, अनि मैले तथानाम गाली गरेँ, मतलब भिडियोमा जतिसम्म बोल्न सकिन्थ्यो त्यतिसम्म गाली गरेँ मैले त्यसलाई। त्यसपछि त्यो भिडियो उनीहरूले युट्युबबाट हटाए। त्यस्ता अरू पनि छन् जसले चाहिँ यो प्रकारको भ्रम सिर्जना गर्ने जिम्मा लिएर बसेका छन्। उनीहरूको के छ भन्दाखेरि संस्कृत भाषाको पनि ज्ञान छ र धर्मशास्त्रहरूको पनि अध्ययन गरेका छन्। एउटा रणनीति तिनीहरूले त्यो चालेको छ। अर्को रणनीति गाउँ समाजमा जाने, त्यहाँका मानिसहरूका कमजोरी के के छन् त्यो कमजोरीहरू पत्ता लगाउने र त्यसपछि त्यो कमजोरीलाई चाहिँ धर्म परिवर्तन गर्ने साधन, हतियार बनाउने। कोही रोगी छ भने उसलाई चर्चमा गएर तेरो रोग निको हुन्छ भनिदिने, कसैको चाहिँ बालबच्चाहरू पढ्न पाएको छैन भने तिम्रो बालबच्चा म पढाइदिन्छु भन्ने, तर त्यसको बदलामा धर्म परिवर्तन गर्नुपर्ने। कोही रोगी छ त उसलाई उपचार गरिदिन्छु भन्ने, र त्यो रोग उपचार गरिदिनको लागि पनि धर्म परिवर्तन गराउने। त्यस्ता खालका यिनीहरूले रणनीति अपनाए। त्यसमा एउटा यिनीहरूले के गरेका छन् त भन्दाखेरि हिन्दू धर्मले गर्दा समाजमा कुरीति छ, विभिन्न खालका चाहिँ विभेदहरू छन् भनेर हाम्रो चाहिँ धर्ममा आयो भने विभेद हुँदैन भन्ने खालका कुरा पनि यिनीहरूले अगाडि धर्म परिवर्तनको एउटा साधनको रूपमा लिएर गएका छन्। यो सबै कुराहरू देखिसकेपछि मलाई चाहिँ के महसुस भयो भने यदि मैले मेरो धर्म संस्कृतिको लागि बोलिनँ भने, म एउटा हिन्दू भएर मैले हिन्दू धर्मको पक्षमा यदि बोल्दिनँ भने मैले जन्मेको के औचित्य? भोलि तपाईँ यहाँबाट गुरुकुलबाट एउटा चाहिँ योग्य व्यक्ति भएर पण्डित ब्राह्मण भएर जानुहुन्छ, तपाईँलाई शास्त्रको पूर्ण ज्ञान छ, तर तपाईँले त्यो ज्ञान समाजमा स्थापित गर्नु भएन भने तपाईँले पढेको के काम लाग्यो? त्यसपछि मैले चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ यो हिन्दू धर्ममा जन्मेको हुनाले यो प्रति एउटा कर्तव्य निर्वाह गर्नुपर्छ भन्ने जस्तो मलाई बोध भयो र मैले यिनीहरूका चर्चहरूमा पनि गएँ, यिनीहरूका शास्त्र पनि अध्ययन गरेँ, यिनका मान्छेहरूसँग भेटेर यिनीहरू कसरी ती कुराहरू प्रचार गर्छन्, कसरी बोल्छन् भन्ने सबै कुराहरू मैले हेरेँ, बुझेँ। र त्यस पछाडि जब मैले हाम्रो शास्त्रहरूको अध्ययन गर्न थालेँ, मलाई एक्कासी त्यो अँध्यारो कोठाबाट उज्यालोमा निस्के जस्तो लाग्यो। वास्तवमा हामी त नाम मात्रको हिन्दू रहेछ, शास्त्रको कुरा त हाम्रो समाजमा कसैलाई थाहा नै रहेनछ, त्यसको फाइदा उठाइरहेको रहेछ यिनीहरूले। र जति पढ्दै गएँ त्यति ज्ञान पनि बढ्दै गयो, त्यति तार्किक पनि बन्दै गएँ। र पछिल्लोचोटि तिनीहरूलाई गाली गरेकै कारणले म चर्चित पनि भएको। अनि अहिले आएर बुझ्दै जाँदाखेरि त गणित पनि हाम्रै पुर्खाहरूको then रहेछ। आयुर्वेद त अब ध्यान योग आयुर्वेद त हामीले प्याटेन्ट राइटै खरिद गरेर राखे पनि हुन्छ, किनभने त्यो पनि हाम्रै पुर्खाहरूको then हो। त्यो संसारलाई शिक्षाको ज्योति नै हाम्रा पुर्खाहरूले दिएको रहेछ। संस्कृत भाषालाई विश्वको सबैभन्दा प्राचीन भाषा भनेर सारा विश्वले मानिसकेको छ र यो संस्कृत भाषाको कति महत्त्व छ भन्ने कुरो पनि सारा विश्वले बुझिसकेको छ। तर हामी हाम्रै सम्पत्ति चिन्न सकेका छैनौँ, त्यो बेग्लै अब दुःखको कुरा हो। तमाम कुराहरू छन्, धेरै कुराहरू छन्। अब तपाईँले पढिराख्नु भएकै छ, अघि पनि गुरुहरूसँग मेरो चर्चा चलिरहेको थियो यही विषयमा। त ती जो मूल कुराहरू छन् तिनलाई भौतिक विज्ञानको नजरले हेर्दा पनि एकदम सान्दर्भिक छन्, अध्यात्मको नजरले हेर्दा पनि एकदमै सान्दर्भिक छन्। ती मूल कुराहरू पनि समाजमा स्थापित नभएको हुनाले या समाजले ती कुराहरू थाहा पाउन नसकेको कारणले गर्दाखेरि नेपालमा धर्मान्तरण भइरहेको रहेछ। यदि मूल कुराहरूलाई मात्रै पनि हामी स्थापित गर्न सक्यौँ भने भोलिको दिनमा धर्म परिवर्तन गरेर गएका मान्छे पनि स्वतः फर्केर आउनेछन्। म हिजो भर्खरको तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। यो म तपाईँहरूलाई किन भन्दैछु भने भोलि जब तपाईँहरू समाजमा जानुहुनेछ, त्यहाँका तमाम विकृतिहरू देखेपछि, त्यहाँका चाहिँ धर्मान्तरण भएका मान्छेहरूका कुरा सुनिसकेपछि तिनलाई सिकाउनु पर्ने दायित्व तपाईँहरूको काँधमा पनि आउँदैछ। त्यही भएर मेरो अनुभव तपाईँहरूलाई बताउँदैछु। हिजोको घटना हो। एकजना महिलाको घरमा गइयो, उहाँ चाहिँ सत्यवचन भन्ने इसाईको उसमा जानुभएको रहेछ, त्यसको चाहिँ अनुयायी बनेर बस्नु भएको रहेछ। अनि किन तपाईँ त्यहाँ जानुभएको त भन्दाखेरि मलाई के उल्टी हुन्थ्यो अरे, बस चढ्दा उल्टी हुन्थ्यो अरे, त्यता गएपछि उल्टी हुन बन्द भएको हो भन्नुभयो। त्यस्ता अरू पनि आउँदो रहेछन्, कसैलाई टाउको दुख्ने बिरामी त्यहाँ गएपछि टाउको दुखेको निको हुने, कसैलाई कम्मर दुख्ने बिरामी, मतलब यो नसा सम्बन्धी या मानसिकता सम्बन्धी रोगहरू जो थिए त्यहाँ गएपछि निको हुन्छ भन्ने उहाँले कुरो गर्नुभयो। अनि मैले उहाँलाई भने त्यो सत्यवचनको चाहिँ ईश्वरले निको पारे होइन, त्यो तपाईँको आत्मविश्वासले निको पारे। त्यो एउटा साधारण फर्मुला हेर्नुहोस्। पहिला पहिला पनि हाम्रो गाउँघरमा के हुन्थ्यो, सत्यनारायणको कथाहरू लाग्थे, पूजापाठहरू भइरहेका हुन्थे, भजन कीर्तनहरू चलिरहेको हुन्थ्यो मन्दिरहरूमा। त्यसले मान्छेलाई शारीरिक र मानसिक सबै थकानहरू बिर्सिन मद्दत गर्थे क्या, रमाउँथे मान्छेहरू त्यसमा, नाच्थे गाउँथे, गीत सङ्गीतहरू हुन्थ्यो, एउटा यस्तो धार्मिक माहौल तयार हुन्थ्यो त्यहाँनिर कि त्यसले मान्छेका सारा जति पनि उसको मानसिक थकान, शारीरिक थकान, उसको पीडा होला, छटपटी होला, उसको निराशा होला, जेसुकै पनि कुरा होला, इभन यो हामी आफै प्र्याक्टिकल गरेर पनि हेर्न सक्छौँ। टाउको दुखेको छ भने पनि एकछिन त्यो भजन कीर्तनमा बसौँ, भजन कीर्तनमा रमाउँ, त्यो टाउको दुखेको तुरुन्तै निको हुन्छ। हामीलाई थाहा नै हुँदैन कतिखेर त्यो निको भयो। त्यो एउटा थेरापी हो क्या, जानेर नजानेर त्यो एउटा थेरापी हेर्नुहोस्। त्यो नसाहरूमा आएको समस्या, त्यो नसा खुम्चेर तन्केर खुम्चेर तन्केर नै त्यसलाई ठिक भइरहन्छ। अनि त्यसपछि घरमा हेरेको त सबै कतै ओम लेखा छ, कतै चाहिँ भगवान श्रीकृष्णको चाहिँ फोटो राखेको छ, कतै गणेशजीको चाहिँ फोटो छ। भित्र छिर्दाखेरि यो क्रिस्चियन हो भन्ने अनुभवै नहुने। तर आस्था के हो त भन्दा आस्था त क्रिस्चियन भइसकेको छ उहाँको।
अनि त्यसपछि त्यहाँभित्र के सिकाइन्छ त भनेको अर्कालाई गाली गर्न हुँदैन, सबैप्रति प्रेम भाव राख्नुपर्छ लगायतका कुरा सिकाइन्छ भन्नुभयो। गीता पनि लिएर गएका थियौँ हामीले, त्यो सानो गीता वितरण गरिरहेछौँ। त्यहीँभित्रबाट मैले त्यो पन्ना पल्टाएर देखाइदिएँ उहाँ कि भगवान् श्री कृष्णले पनि के अरे यो आसुरी गुणहरू, आसुरी सम्पदा र दैवीय सम्पदाको बारेमा बताउनु भएको छ कि आसुरी गुणहरू भने के हो, दैवीय गुण भने के हो भनेर जुन बताउनु भएको छ गीतामा, त्यही कुरो मैले उहाँलाई पन्ना पल्टाएर देखाएँ। ल हेर्नुहोस्, यहाँ भगवान्ले पनि त्यही भन्नुभएको छ, अहङ्कार नपाल भन्नुभएको छ, धैर्य धारण गर भन्नुभएको छ, क्षमा दिन सिक भन्नुभएको छ, दम्भ नपाल भन्नुभएको छ। यही कुरो त्यहाँ गएर तपाईँले सिक्ने हो। अनि आफ्नो शास्त्रमा भएको कुरा चाहिँ आँखा चिम्लेर बस्ने, अनि त्यही कुरो अर्कोले सिकाइदिँदाखेरि चाहिँ फेरि परमेश्वरले मलाई सिकाए, अनि परमेश्वरले चाहिँ मलाई यस्तो गर्यो त्यस्तो गर्यो, या त्यहाँ गएर मैले चाहिँ राम्रो अनुभव गरेँ भन्ने त्यो खालको पनि एउटा समस्या देखा पर्यो क्या। त्यो किन देखा पर्यो त भन्दा त्यसलाई हामीले त्यो कुरा सिकाउन सकेनौँ। यदि उसले हाम्रै काउन्सिलिङ पाएको भए, यही हिन्दू धर्मभित्रकै भजन कीर्तनमा रमाएर उसले चाहिँ त्यो तनावबाट मुक्ति अनुभव गर्न सकेको भए ऊ जाने रहेनछ। अहिले धेरै महिलाहरू त्यतापट्टि जानुको एउटा कारण चाहिँ यही देखा परेको छ। हाम्रो त त्यो चलनै हराइसक्यो, तर उनीहरूले त्यही चलनलाई जिजसको नाममा सुरु गरिदिए। अनि त्यसले गर्दा अब मान्छे के ठान्न थाल्यो भने चमत्कार भयो भन्ने भ्रममा पर्न थालेका छन्। हेर्नुहोस्, त्यस्तो खालको छ। अब अर्को कुरामा जाउँ। अघि अब एकजना भाइले राष्ट्रिय गीत, राष्ट्रको बारेमा गान गाउनुभयो र गुरुकुलमा पनि राष्ट्रप्रतिको जुन भाव तपाईँहरूमा जगाइएको छ, यो एकदम राम्रो कुरा हो। हेर्नुहोस्, हाम्रा भगवानहरूले पनि त्यही भन्नुभएको छ। अब अघि भगवान श्री रामको वाणी नै उहाँले भन्नुभयो। त्यसले के बताउँछ त भन्दा राष्ट्र र धर्म एउटै सिक्काको दुईटा पाटाहरू। राष्ट्र छ भने धर्म सुरक्षित छ, राष्ट्र नै छैन भने धर्म पनि रहँदैन। र इतिहासले पनि त्यही कुरा देखाएको हो। जस्तो अफगानिस्तानमा हिन्दूहरू थिए, उनीहरूको त्यहाँ देश थियो, तर त्यो राष्ट्र पनि रहेन। पछि त्यो राष्ट्र नै नरहेपछि त्यहाँ इस्लामले आक्रमण गर्यो, अफगानिस्तान पनि इस्लामको कब्जामा गयो र त्यहाँका मान्छे जो थिए हिन्दू थिए उनीहरूलाई पनि इस्लाम बनाइयो। पाकिस्तानमा त्यही भयो, बङ्गलादेशमा त्यही भयो, फिलिपिन्समा त्यही भयो, मलेसिया, इन्डोनेसिया लगायतको अहिले जति पनि तपाईँ देख्नुहुन्छ प्राय जस्तो देशहरू जहाँ अहिले हामीले हेर्दाखेरि पहिला पहिलाका पुराना हिन्दू मन्दिरहरू चाहिँ देखिन्छन्, तर त्यहाँ हिन्दू धार्मिक मान्छे देखिँदैनन्। त्यहाँ भएको त्यही हो, राष्ट्र गुम्यो, राष्ट्र सँगसँगै धर्म पनि गुम्यो। र धर्म जोगाउनु छ भने राष्ट्र जोगाउनु पर्ने रहेछ र राष्ट्र जोगाउनु छ भने धर्म जोगाउनु पर्ने रहेछ। यो दुईटैलाई सँगसँगै लिएर जान पर्ने रहेछ। र पछिल्लोचोटि सायद हामी त्यसमै कतै चुक्यौँ कि जस्तो पनि लाग्छ। हाम्रो यहाँको नेतृत्व वर्ग जसले न राष्ट्र बुझ्न सक्यो न धर्म बुझ्न सक्यो, र अहिले तमाम खालका विकृतिहरू देशमा देखा परेका छन्। यी सबै समस्याहरूको समाधान कसले गर्ने त? अब जसले समस्याको बिउ रोपेको छ उसले समाधान गर्न सक्दैन, किनभने उसले थाहा नपाएको कारणले समस्या पैदा गरे। तर उसले समस्या पैदा गरेको थियो, उसैले समाधान गर्ला भनेर आँखा चिम्लेर बस्ने अवस्था पनि छैन। त्यही भएर अबको नेतृत्व भनेको गुरुकुलहरूबाट निस्केर आउनु पर्यो, जसले राष्ट्रलाई पनि बुझेको छ, धर्मलाई पनि बुझेको छ, जो भित्र संस्कार पनि छ, जो भित्र अनुशासन पनि छ। यो संस्कार भन्ने कुरो, अनुशासन भन्ने कुरो गुरुकुलमा जति पाइन्छ, गुरुकुलभन्दा बाहिर अन्त गएर त्यति नपाइँदो रहेछ। अब यदि एउटा राष्ट्रको नायकमा, एउटा राष्ट्र नेतृत्व गर्ने मान्छेमा अनुशासन पनि छैन, धैर्य पनि छैन, संस्कार पनि छैन, धर्मप्रतिको ज्ञान पनि छैन, राष्ट्रियताप्रतिको ज्ञान पनि छैन भने त्यसले के गर्ला त? त्यसबाट के आश गर्न सकिएला? तर मैले चाहिँ अनुभव गरेको कुरा के भन्दा अबको दिनमा यदि नेपाल जस्तो देशलाई सुरक्षित राख्ने हो सबै हिसाबले भने सबसे पहिला त उसलाई आफ्नो धर्म संस्कृतिको ज्ञान हुनु पर्यो। र हामी त वैदिक धर्मका अनुयायीहरू हो, संसारको सबैभन्दा प्राचीन धर्म भनेर हामी गर्व गर्छौँ र सबैभन्दा राम्रो भन्ने पनि हामीलाई थाहा छ। यहाँभित्र शासन प्रणालीका कुरा पनि छन्, यहाँभित्र अर्थतन्त्रका कुराहरू पनि छन्, यहाँभित्र शिक्षा प्रणाली पनि छ, यहाँभित्र स्वास्थ्यका कुराहरू पनि छन्।
यहाँभित्र एउटा समाजलाई कसरी चलाउनुपर्छ भन्ने कुराहरू पनि छन्, यहाँभित्र एउटा परिवारलाई कसरी चलाउनुपर्छ भन्ने कुराहरू पनि छन्। त यी कुराहरू सिकेर जो अगाडि जान्छ त्यसले नै समाजलाई सिकाउने हो र त्यही व्यक्ति नेतृत्व बनेर अगाडि देखा पर्ने पनि हो। त्यसैले भोलि राष्ट्र पनि सही ढङ्गले चलाउँदै लिएर जान सक्छ। अघि भर्खर मलाई एउटा खबर आयो कि साथीहरूले मलाई फोन गर्नुभएको थियो, पछि फेसबुक पनि हेरेँ, प्रधानमन्त्रीज्यू पशुपतिनाथ जानुभएछ। सुन्दाखेरि सामान्य लाग्छ, तर नेपालको इतिहासमा 2047 सालदेखि 2077 सालसम्म 30 वर्षको यो अवधिमा एउटा दुर्लभ घटना हो। योभन्दा अगाडि कुनै प्रधानमन्त्री चाहिँ पशुपतिनाथ दर्शन गर्न गएको सुन्नै पाइएको थिएन, बल्ल आज आएर सुन्न पाइएछ। कोही गएको छैन। हजुरहरूले विचार गर्नुहोला, देशमा प्रधानमन्त्री देउवाजी बन्नुभयो तर पशुपति जानु भएन, प्रचण्डजी जाने त सवालै भएन, बाबुरामजी जाने त सवालै भएन, झलनाथ खनाल, माधव नेपाल पनि कोही गएको थिएन। उहाँ पनि पहिलोचोटि प्रधानमन्त्री बन्दा जानु भएन, दोस्रोचोटि बन्दा चाहिँ गएर त्यहाँ चाहिँ क्षमा पूजा, शान्ति पूजा के के गरेर लाखबत्ती बाल्नु भएछ। ढिलै भए पनि बुझ्नु भयो क्या। पछिल्लोचोटि हुन त उहाँले चाहिँ पुरै वैदिक धर्मका कुरा गर्न थाल्नु भएको छ, हैन, संस्कार बिग्रेका कुराहरू गर्न थाल्नु भएको छ, सुधार्ने कुरा गर्न थाल्नु भएको छ। राम्रो कुरा हो। जुन कुरा आज उहाँले बोध गर्नुभएको छ, जसरी आज पशुपतिनाथमा उहाँ दर्शन गर्न जानुभयो, पशुपतिनाथलाई ढोगेर आउनुभयो, त्यही अनुसारको अब उहाँले चाहिँ नीति नियम पनि निर्माण गरिदिनु भयो भने देशभरिका मठ मन्दिरहरू होलान्, गौशालाहरू होलान्, गुरुकुलहरू होलान्, यिनका समस्या समाधान गर्नतिर जानुभयो र यसलाई मूल धारमा स्थापित गर्नेतिर जानुभयो भने त सुनमा सुगन्ध हुने थियो। किनभने हाम्रो अस्तित्व यसले नै जोगाएर राखेको छ। हामी टिक्ने, हामी बाँच्ने, अबको समयमा हामीले विश्वलाई नेतृत्व गर्ने भनेकै जाने हो र यही मठ मन्दिरहरूले नै हामीलाई अब आर्थिक रूपले सम्पन्न बनाउँदै लिएर जाने। हेर्नुहोस्, अघि रामहरिजी र म आउँदाखेरि रामहरिजीले बडा मिठो कुरा भन्नुभयो कि मलाई, त्यत्रा मन्दिर डुले तर मेरो दिमागमै नआएको कुरो उहाँले भन्नुभयो। यही देवघाट आउनुभन्दा अगाडि तपाईँ विचार गर्नुहोस् कति पसलहरू छ त्यहाँ। चितवनदेखि देवघाटसम्म पसलै पसलहरू छ। के का लागि खुले त तिनीहरू? किनभने जो पनि मान्छे यता आउँछ त्यहाँबाट केही न केही किनेर ल्याउँछ। त हाम्रो त एउटा मन्दिर मात्र होइन क्या, यो मन्दिरले हजारौं परिवारहरूलाई पालेको छ, तिनीहरूको रोजीरोटी चलाइदिएको छ, देशको अर्थतन्त्रलाई चलायमान बनाइरहेको छ एउटा मन्दिरले। र त्यसले के गरेको छ? त्यसले केवल मान्छे मात्रै पालिएको छैन, फेरि त्यसले वरिपरिका चराचुरुङ्गीहरू, वरिपरिका जनावरहरूलाई पनि पाल्न मद्दत गरेको छ। त मन्दिरको महत्त्व के हो त भन्ने कुरो यति एउटा कुरालाई ख्याल गर्दाखेरि पनि बुझिँदो रहेछ। जहाँ पनि जाउँ हामी मन्दिरको वरिपरि वन जङ्गल छ नै, र त्यो वन जङ्गलमा चराचुरुङ्गीहरू जनावरहरू बसेकै छन्। र जो पनि मान्छे त्यो मन्दिरमा जान्छ उसले ती चराचुरुङ्गीहरू, ती जनावरहरूको लागि पनि केही न केही कुरा बोकेर गएकै छ। एकातिर व्यापार चलिरहेको छ, अर्कोतिर जीवन चलिरहेको छ, अर्कोतिर आस्था टिकिरहेको छ। यो यति महत्त्व छ हाम्रो मन्दिरहरूको। भौतिक रूपले मात्र हेर्दा, आध्यात्मिक दृष्टिले त यसको महत्त्व त मैले भन्दा बढी तपाईँहरूलाई थाहा छ। त्यो कारणले पनि अब हाम्रो देशलाई या भनौँ हाम्रो अर्थतन्त्रलाई टिकाउनुको लागि पनि मठ मन्दिरहरूको संरक्षण, सम्वर्धन, प्रचार प्रसार चाहिँ अत्यधिक आवश्यक छ। इन्डोनेसियामा बाली प्रान्त छ। त्यो बाली भनेको अहिले पनि त्यहाँ हिन्दूहरू बसोबास गर्छन्, बाँकी इन्डोनेसिया त मुसलमान भइसक्यो। बालीमा चाहिँ अहिले पनि त्यहाँका नागरिकले हिन्दू धर्म नै मानेर बसिरहेका छन् र त्यहाँ ठुल्ठुला मन्दिरहरू छन्। फेरि बाली विश्वको एउटा यस्तो ठाउँ हो जहाँ 365 दिन रामायण मञ्चन हुन्छ, नाटकको रूपमा उनीहरूले गीति नाटक बनाएका छन् र त्यो हरेक दिन उनीहरूले मञ्चन गर्छन्। त्यहाँका मुसलमानहरूले रामायण पाठ गर्छन्, स्कुलमा रामायण पढाइन्छ। उनीहरू मुसलमान हुन् तर उनीहरूका नाम हेर्नुभयो भने सबै हिन्दू नाम छन्। र किन यस्तो भनेर सोध्यो भने हाम्रो पुर्खा हिन्दू थिए, त्यही भएर हामी यसमा गर्व गर्छौँ, सम्मान गर्छौँ भन्छन्। उनीहरूको विमान हेर्नुहोस्, विमानको नाम हिन्दू छ, उनीहरूको मुद्रामा गणेशजीको फोटो छ। मुसलमान राष्ट्र हो, राजा मुसलमान त्यहाँको। सबैभन्दा बढी मुसलमान कहाँ बस्छन् भनेर खोज्नुभयो भने इन्डोनेसियामा बस्छन्। तर सबैभन्दा बढी हिन्दू धर्मलाई इज्जत कसले दिएको छ भन्दा त्यही इन्डोनेसियाले दिएको छ।
उसले आफ्नो पुर्खा चाहिँ बिर्स्या रहेनछ, धर्म परिवर्तन गरे पनि। र त्यो बाली प्रान्त त अहिले पनि 100% 90% भन्दा बढी हिन्दू छन् त्यहाँ। र त्यहाँको अर्थतन्त्र त्यही मठ मन्दिरहरू र त्यही रामायणले टिकाएर राखेको छ। त्यो रामायण मञ्चन हेर्नको लागि, नाटक हेर्नको लागि धेरै विदेशीहरू त्यहाँ जाँदो रहेछ। र जति धेरै विदेशीहरू त्यहाँ गए त्यति धेरै उनको अर्थतन्त्र चलायमान हुने हो। भविष्यमा हाम्रो पनि त्यो सम्भावनाहरू छ। यदि हामीले हाम्रा मठ मन्दिरहरूलाई संरक्षण गरेर राख्न सक्यौँ, हाम्रा गुरुकुलहरूलाई चाहिँ अझ व्यवस्थित गरेर अगाडि बढाउन सक्यौँ भने, किन भविष्यमा नेपाल त हेर्नुहोस् संस्कृत भाषाको मात्रै होइन, ध्यान, योग र आयुर्वेदको पनि केन्द्र बन्नेवाला छ। लिडरसिप गतिलो भएन कि हामीहरूको, बल्ल बल्ल बुझ्दैछ यो धर्म भने के रहेछ भन्ने कुरो, बल्ल बल्ल पशुपतितिर जानुपर्छ भन्ने बुद्धि पलाएको रहेछ। अब केही वर्ष उहाँ चाहिँ बाँच्नुभयो भने आशा गरौँ उहाँले नै चाहिँ नेपाललाई ध्यान, योग, आयुर्वेदको सँगसँगै संस्कृत भाषाको पनि केन्द्र बनाउनुपर्छ भन्ने कुरा बुझ्नुहुनेछ र त्यतापट्टि चाहिँ हाम्रो यात्रा सुरु हुनेछ। र संस्कृत भाषा अहिले मलाई लाग्छ पैसा कमाउनुको लागि पनि एकदमै राम्रो भाषा बनाएको छ, किन विदेशी जति सबै अहिले संस्कृत भाषा पढ्ने, उनीहरूका स्कुलमा संस्कृत भाषा पढाइरहेछ, सानसाना बालबालिकाहरूलाई संस्कृतका मन्त्र रट्टा मार्न लगाइरहेछ। एउटा निर्वाण षट्कम भन्ने छ सायद आदि शङ्कराचार्यको, त्यो मैले खैरेका बालबालिकाहरूले उच्चारण गरेको देखेपछि खोजेर मैले पनि रट्टा मारेँ। उनीहरू मेरो गुरु बन्ने, हेर्नुहोस्, निर्वाण षट्कम पत्ता लगाउनलाई। त्यसरी चाहिँ संस्कृत भाषाप्रति उनीहरूको मोह बढ्दैछ क्या। भोलि उनीहरू संस्कृत भाषा सिक्न कहाँ जाने त? अब अहिले जर्मनीले सिकाइरहेको छ। अब जर्मनीलाई संस्कृत भाषाको केन्द्र बन्नलाई हामी खुला छोडिदिउँ कि संस्कृत भाषाको केन्द्र नेपाललाई बनाउनुको लागि हामी गुरुकुलहरूलाई अगाडि बढाउने? अन्त हाम्रो चिजको लागि त हामी अगाडि बढ्नु पऱ्यो नि त, हाम्रो सरकारले अगाडि बढाउनु पऱ्यो, हाम्रो जति पनि गुरुहरू हुनुहुन्छ उहाँहरूलाई प्रोत्साहन गर्नु पऱ्यो, संरक्षण गर्नु पऱ्यो, के कुरा आवश्यक छ भन्नुहोस् हामी पुर्याउँछौँ भन्नु पऱ्यो। यो त हाम्रो पद्धति हो। जति पनि राजाहरू थिए हरेकका गुरु थिए, हेर्नुहोस्, जति पनि शासक आउँथे गुरुबाट निर्देशित हुन्थे क्या उनीहरू, गुरुको सम्मान गर्थे, गुरुको खुट्टा ढोक्थे, के गर्नु पर्यो भनेर आफ्नो गुरुसँग सल्लाह लिन्थे क्या उनीहरूले। तर पछिल्लोचोटि त कुनै राजनीतिकको गुरु देखिँदैन। बिना गुरुको मान्छे, बिना गुरुको शासक कस्तो होला त? त्यो एउटा हामीले अहिले भोग्नु परेको समस्याको कारण के हो त भन्दा हाम्रो नेतृत्व वर्गसँग गुरु नै भएन, या भनौँ उसले गुरुलाई सम्मान गर्न नै जानेन, मलाई गुरु चाहिन्छ भन्ने कुरो नै उसले बुझेन। तपाईँ भगवान श्रीरामलाई हेर्नुहोस्, उहाँको गुरु हुनुहुन्थेन र? को हुनुहुन्थ्यो भगवान श्रीरामको गुरु? वशिष्ठ हुनुहुन्थ्यो। भगवान श्रीकृष्णको गुरु को हुनुहुन्थ्यो? सान्दीपनि हुनुहुन्थ्यो। चाणक्यले कसलाई तयार पार्नु भएको थियो? चन्द्रगुप्तलाई तयार पार्नु भएको थियो। गुरुको आशीर्वाद लिएर जो पनि अगाडि बढे, हाम्रै राजा कुरो गरौँ न, श्री पाँच बडा महाराजा धीराज पृथ्वीनारायण शाह, उहाँलाई कसको आशीर्वाद प्राप्त थियो? गुरु गोरखनाथको आशीर्वाद प्राप्त थियो। जसले गुरुको सम्मान गर्यो, जसले देवी देवताको सम्मान गर्यो, तिनीहरू इतिहासमा नायक भएर उदाए क्या हाम्रो भूभागमा। अब म्लेच्छहरूका त कुरै छोडिदिउँ, उनले त कसैलाई मान्छे भनेर आफू बाहेक अरूलाई त उनीहरूलाई मान्छे नै गनेन। तर हामीले के भन्यौँ? हामीले वसुधैव कुटुम्बकम भन्यौँ। यो वसुधामा भएका सबै हाम्रा कुटुम्ब हुन् भनेका। कुराकानी त्यही हो। जाँदा जाँदै अब अलिकति यो यिनीहरूको जुन क्रिस्चियनहरूको अलिकति कुरा गर्न चाहन्छु। उनीहरू धर्म प्रचार गर्नको लागि र मान्छेलाई परिवर्तन गर्नको लागि दुई चारवटा कुरा अगाडि सार्छन्। एउटा उनीहरूले के भन्छन् भने जिजसले मरेको मान्छे जिउँदो पार्यो भन्छन्, त्यसलाई चमत्कार भन्छ उनीहरूले। अब मरेको मान्छे उनीहरूकोमा मात्रै जिउँदो भएको छ र?
अलिकति टाढा।
मरेको मान्छे सुनि ठिक छ, मरेको मान्छे के उनीहरूको शास्त्रमा मात्रै जिउँदो भएको छ?
ठिक छ, ठिक्क मिल्ने गरी।
हाम्रो शास्त्रमा चाहिँ मरेको मान्छे जिउँदो भएको छैन। सावित्री सत्यवानको कथा थाहा छ हजुरहरूलाई। सत्यवान पनि त मरिसकेका मान्छे हो नि त, तर फेरि जिउँदो भयो। भगवान शिवले गणेशजीको टाउको काटेपछि गणेशजी पनि त मर्नु भयो, फेरि जिउँदो हुनुभयो। दक्ष प्रजापतिको कहानी त्यही हो।
त त्यो मरेको मान्छेलाई जिउँदो पारे भन्दैमा जिजस चाहिँ परमेश्वर हुने, अनि चाहिँ के हाम्रोमा चाहिँ परमेश्वर नहुने, हाम्रा देवी देवता चाहिँ परमेश्वर नहुने। अर्को कुरामा जाउँ हामी त्यसपछि। जिजसले चाहिँ अघि पनि भनिसकेँ मैले, फेरि दोहोऱ्याउँछु, प्रेम गर्न सिकायो भन्छन् क्या। कि हाम्रो शास्त्रले के शत्रुता गर्न सिकाएको हो र? अघि त्यही वसुधैव कुटुम्बकमकै मन्त्रलाई हामी हेरौँ न, त्योभन्दा बढी प्रेम अरू के चाहियो? मान्छे सँगसँगै पशुपक्षी र रुख वृक्षको सम्मान गर, नदीनालाको सम्मान गर भनेर सिकाउने हाम्रो शास्त्र, हाम्रा पुर्खाहरू, अनि त्योभन्दा बढी प्रेम के गर्ने त? अनि रिस त्याग, अहंकार त्याग, के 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 भन्ने कुरो सिकाउँछ भनेर भन्छ। त्यो पनि त हाम्रै शास्त्रमा छ नि त, त्यो त हाम्रा पनि सिकाइरहेको छ। यहाँ गुरुहरूले त तपाईँहरूलाई फलानुलाई पिटेर त भन्नुहुन्न होला। प्रेम त हाम्रोमा पनि छ क्या, सम्मान त हाम्रोमा पनि छ। राम्रा गुणहरू आफूमा विकास गर्नुपर्छ, नराम्रा कुराहरू हटाउँदै जानुपर्छ, नराम्रो गुण हटाउनुपर्छ भनेर त हाम्रोमा पनि सिकाएको छ नि। त हाम्रो त फेरि त्योभन्दा जेठो हो के, तिनीहरूले सिकाउनुभन्दा पहिलेदेखि सिकाइसकेका छ। यो त शिक्षाको केन्द्र हो। जतिखेर तिनीहरूको जिजस या बाइबल भन्ने कुनै अस्तित्व नै थिएन, त्यतिखेर हामीले विश्वलाई शिक्षा दिइरहेका थियौँ, शिक्षित बनाइरहेका थियौँ। जतिखेर उनीहरूको अस्तित्व नै थिएन, त्यतिखेर यो धरतीलाई ध्यान, योग र आयुर्वेद, गणित लगायतका विभिन्न थरी चाहिँ शिक्षा या भनौँ औषधिहरू प्रदान गर्ने हाम्रा पुर्खाहरू थिए। त्यसै गरी अर्को छ उनीहरूले भन्ने गरेको कि जिजसले समुद्रमा हिँडेर त्यो पनि चमत्कार हो भन्छन्। हाम्रो त हनुमानजीले समुद्रै नाग्नु भयो, पानीमाथि हिँड्ने कुरो छोडिदिनु न, समुद्र नागेर देखाइदिनु भयो उहाँले। अब को ठुलो परमेश्वर भयो त यदि परमेश्वरको कुरो गर्ने हो भने? त्यो पानीमा हिँड्नेलाई ठुलो मान्ने कि त्यो उफ्रेर चाहिँ समुद्र नागेको थियो त्यसलाई ठुलो मान्ने त? भगवान श्री कृष्णले त कान्छी औँलामा 7 दिनसम्म गोवर्धन पर्वत उठाउनु भयो। अब कुन चाहिँ ठुलो चमत्कार भयो त? पानीमाथि हिँड्नुलाई ठुलो चमत्कार मान्ने कि 7 दिनसम्म चाहिँ पर्वतलाई कान्छी औँलामा उठाएर राख्नेलाई ठुलो चमत्कार मान्ने त? जे कुरा उनीहरूले भन्छन् ती कुराहरू कतै न कतै हाम्रो शास्त्रहरूबाट लिइएका कुराहरू हुन् र यदि उनीहरूकै तर्कलाई आधार बनाएर हामीले हाम्रो शास्त्रबाट तर्क गर्न थाल्यौँ भने उनीहरूका तर्क त केही पनि होइनन् के। त्यही उदाहरण म तपाईँहरूलाई अहिले दिइरहेको। अनि अर्को उनीहरूले के भन्छ भने जिजसलाई विश्वास गर्ने स्वर्ग लिएर जान्छ उसले भन्छन् क्या। तर आजसम्म कतिजना स्वर्ग गए त्यो पनि बताउँदैनन्। को को जानेवाला छन् त सूची लिस्टमा कसको कसको नाम छ त्यो पनि थाहा छैन। एउटा कपोल कल्पित कुरा उनीहरूले अगाडि सार्छन्। तर स्वर्ग जाने कुरो यदि गर्ने हो भने हाम्रो शास्त्रमा हेरौँ हामी को को स्वर्ग गएर आयो। शास्त्रलाई अगाडि राखेर कुरा गर्दा त दुइटैको बराबर कुरा गर्न पर्यो नि त। हाम्रोमा त रावण पनि स्वर्ग गएर आएको, मेघनाथ पनि स्वर्ग गएर आएको, नारदजी लगायतका ऋषिमुनिहरूको लागि त पृथ्वी र स्वर्ग भनेको त त्यो पानी पँधेरो घर जस्तो हो हैन। एकछिन अगाडि यहाँ हुनुहुन्छ, एकछिन पछाडि स्वर्गमा, एकछिन पछाडि चाहिँ वैकुण्ठमा, एकछिन पछाडि कहाँ हो कहाँ अन्तरिक्षमा हैन। त्यसै अर्जुन स्वर्ग गएर चाहिँ इन्द्रसँग हतियार मागेर आएको, युधिष्ठिर कुकुरलाई बोकेर स्वर्ग जानुभयो, आफू एक्लै होइन जनावरलाई पनि स्वर्ग लिएर जानुभयो। त तिनीहरूमा त्यो क्षमता छ त? तिनीहरूकोले त मान्छेलाई लान सक्दैन, जनावरलाई के स्वर्ग लिएर जान्थे। तथापि तिनीहरूले के गर्दैछन् त समाजलाई जिजसलाई पत्यायो भने स्वर्ग लान्छ भनेर एउटा भ्रमको खेती गरिरहेछ। तिनका तर्कलाई हामी यसरी काट्न सक्छौँ। अनि अर्को छ जिजस मान्छेको पापका लागि मर्यो भन्छन् क्या तिनीहरू। तर मान्छेलाई पापी कसले बनायो भन्दाखेरि मान्छेलाई पापी चाहिँ फेरि त्यही जिजसको बाउले बनाएको छ, जसलाई चाहिँ यहोवा भनेर भनिएको छ। यहोवा चाहिँ जिजसको बुवा, ऊ चाहिँ स्वर्गमा बस्छ। र त्यो कहानी पनि कस्तो छ भन्दाखेरि यहोवा चाहिँ स्वर्गमा बस्छ रे, स्वर्गमा चाहिँ उसको सेना छ रे क्या, उसका चाहिँ स्वर्गदूतहरू छन्। त्यो स्वर्गदूतहरूको नायक, नेतृत्व, सेनापति चाहिँ लुसिफर भन्ने एउटा छ। त्यो लुसिफरमा चाहिँ घमण्ड पैदा भयो रे। अनि उसले चाहिँ के भन्यो भने अब म यो यहोवा बसेको सिंहासनमा चाहिँ म आफै बस्छु, यानि मानव इन्द्र मानौँ न, इन्द्रको कुनै एउटा सेनापति छ, अनि इन्द्रको सेनापतिलाई के चाहिँ घमण्ड पलायो भने अब यो इन्द्रलाई म फालेर इन्द्रको कुर्सीमा बसेर म आफै इन्द्र बन्छु भन्ने घमण्ड पलायो। र त्यस पछाडि के भयो त? त्यो यहोवाको र यहोवाको पक्षमा उसको सेना दुई भाग भयो, एउटा यहोवाको पक्षमा गयो, एउटा लुसिफरको पक्षमा गयो। तिनीहरूको बीचमा आपसी द्वन्द्व भयो, लडाइँ भयो। लडाइँमा लुसिफर हार्यो। अनि लुसिफर हारेपछि त्यो यहोवाले के गर्यो त? उसलाई धरतीमा फालिदियो। धरतीमा आएपछि उसले सर्वप्रथम सर्पको शरीरमा प्रवेश गर्यो भन्छ। र सर्पको शरीरमा प्रवेश गरिसकेपछि तिनीहरूकै परमेश्वर यहोवाले दुईजना नर र नारी बनाएको छ, आदम र हव्वा भन्ने। तिनीहरू पनि यही धरतीमा छन्। त्यो सर्पले सबसे पहिला गएर त्यही दुईटालाई चाहिँ के गर्यो त? बिगार्यो क्या। उनीहरूलाई चाहिँ त्यो के छ भने एउटा अदन भन्ने बगैँचा थियो रे, त्यहाँ चाहिँ एउटा ज्ञानको फल थियो रे। अनि त्यो यहोवाले चाहिँ तिमीहरू सबै फलफुल खानु तर यो ज्ञानको फल नखानु भनेर भने हुन्छ त्यो मान्छेको जोडीलाई चाहिँ, आदम र हव्वालाई चाहिँ। अनि त्यो सर्पभित्र पसेको लुसिफरले चाहिँ तिन दुईटालाई गएर के भनिदिन्छ त, यो ज्ञानको फल खाएर केही पनि हुँदैन, तिमीहरू मर्दैनौ, बरु तिमीहरूलाई चाहिँ के सही हो के झुटो भन्ने कुराको ज्ञान हुन्छ भनेर भन्यो अरे। त्यसपछि तिनीहरूले त्यो फल खाए, त्यहाँबाट मान्छे पापी भए र त्यही पाप बोक्नको लागि जिजस मर्यो भन्छन्। अब बुझ्नुपर्ने तीन चारवटा कुरा छ यो कहानीमा। त्यो लुसिफरलाई कसले पैदा गर्यो? जसले जिजसलाई पैदा गर्यो हो। दुईटाको बुवा एउटै हो। किनभने स्वर्गमा त त्यो जो स्वर्गदूतहरू छ त्यो त त्यही यहोवाले बनाएको भन्छ क्या उनीहरूले। अनि त्यही यहोवाले बनाएको लुसिफर चाहिँ घमण्डी भएको हुनाले त्यसलाई चाहिँ शैतान बनाइदियो, राक्षस बन्यो ऊ चाहिँ। अनि जिजस चाहिँ घमण्डी नभएको हुनाले ऊ चाहिँ ईश्वरको पुत्रकै रूपमा रह्यो। त्यही घमण्डी भएको लुसिफरलाई अनि मैले तिनीहरूसँग त्यही भएर प्रश्न गर्छु क्या, अनि त्यो लुसिफरलाई धरतीमा फालेको किन त भनेपछि त उसको परमेश्वरले सुरुदेखि नै धरतीलाई चाहिँ एउटा डस्टबिन जस्तो, फोहोर फाल्ने ठाउँ जस्तो ठाने रहेछ। त्यही भएर त त्यो चाहिँ घमण्डी भइसकेको लुसिफरलाई अन्त कहीँ नफालेर स्वर्गबाट धरतीमा फाले। धरतीमा भएका मान्छेहरू तिनीहरूलाई चाहिँ बिगार्न भनेर उसलाई छुट दियो त, अनि त्यही छुट पाएको हुनाले त उसले त्यो सर्पको रूप धारण गरेर बिगारे त उनीहरूलाई। घुमाइ फिराइ कन्सेप्ट तिनीहरूको के छ भने हामीले त्यो हेऱ्यौँ भने मजाले समाजमा सुरुमा आफै मान्छेलाई पापी बनाउने, त्यसपछि फेरि अब त पापी भइस् तेरो पाप चाहिँ म पखाल्छु भनेर फेरि आफ्नै छोरोलाई चाहिँ ल्याएर सुलीमा चढाउने। कोही एउटा मान्छेलाई सुरुमा रक्सी खान सिकाउने, अत्याधिक जड्या बनाउने, अनि त्यो जड्या भइसकेपछि ल अब तेरो चाहिँ जाँडको लत चाहिँ म छुटाउँछु भनेर अनि आफ्नो छोरालाई अगाडि सारे जस्तो क्या, त्यस्तो खालको तिनीहरूको यो छ। त्यसको तुलनामा हामी हेरौँ, अब हाम्रो देवी देवता त कसैको पापको लागि झुन्डेर मर्नु भएको छ र, बरु पापीको चाहिँ नाश गर्नु भएको छ क्या। र हाम्रो देवी देवताको अगाडि कोही पापी टिक्न सकेका छैन, कुनै राक्षस टिक्न सकेका छैन। उनीहरूको त के भयो भन्दा त्यो मान्छेले नै समातेर लगेर झुन्ड्याइदिए। यो खास कुरो के हो त भन्दा यथार्थमा कुरो के हो भने जिजस भनेको यहुदी धर्म मान्ने मान्छे थियो, अनि उसले यहुदी धर्मका धर्मगुरुहरूको विरोध गर्यो, धर्मशास्त्रको विरोध गर्यो, यहुदीको चाडपर्वहरूको विरोध गर्यो। त्यसपछि तिमीहरूको राजा मै हो भन्न थाले यहुदीहरूलाई, तिमीहरूको ईश्वर मै हो, तिमीहरू मलाई मान भन्न थाले। त्यसरी बारम्बार उसले यहुदीहरूको आस्थामाथि प्रहार गरेको हुनाले यहुदीहरूले त्यहाँको गभर्नरलाई अनुरोध गरे कि यो मान्छेलाई लगेर सुलीमा झुन्ड्याउनु पर्यो भनेर। त्यो जनदबाब थेग्न नसकेर गभर्नरले यसलाई चाहिँ सुलीमा झुन्ड्याउ भन्ने आदेश दिएर झुन्ड्याइदिएको। यो कथालाई उनीहरूले चाहिँ जिजस परमेश्वरको पुत्र रे, मान्छेको पाप पखाल्न आयो रे, मान्छेलाई पापी कसले बनायो त भनेर सोध्यो भने फेरि त्यही मैले अघि जुन कहानी सुनाएँ त्यही कहानी सुनाउँछ। आफै पापी बनाउने अनि आफै पाप पखाल्ने, यो त ईश्वरको काम हुनै सक्दैन। त वास्तविकता के हो, जहाँसम्म मेरो ज्ञानले मेरो चेतनाले भ्याएको छ, भगवानले आरम्भमै सृष्टि गर्दाखेरि नै दुईटा प्रवृत्तिहरू राम्रो र नराम्रोलाई नै दिनुभएको छ। किन दिन रात छ त, त्यसैगरी सृष्टिको आरम्भदेखि नै राम्रो र नराम्रो दुईटै कुराहरू छ। त यो नराम्रो हो, यो राम्रो भन्ने चेतना पनि सुरुदेखि नै भगवानले हामीलाई दिनुभएको छ। त्यही अनुसार राम्रोलाई अँगाल्ने कि नराम्रोलाई अँगाल्ने हाम्रो आफ्नो स्वनिर्णयमा भर परेको छ। त राम्रो अँगाल्नेहरू सबैका आदर्श पात्र भए, सबैले बुझ्न थाले। नराम्रो अँगाल्नेहरू खलनायक भए, उनीहरूलाई कसैले नि बुझेन। भगवान राम र रावणको बीचमा के फरक छ? ज्ञानको हिसाबले पनि रावण अगाडि, बलको हिसाबले उमेरको हिसाबले पनि अगाडि। तर एउटै फरक के हो भने भगवान श्रीराममा विनय थियो कि उहाँ चाहिँ जसलाई पनि आदर गर्नुहुन्थ्यो, ऊ चाहिँ कसैलाई आदर नगर्ने, अहङ्कारी, मै हो भगवान भन्न थाले। त्यही अहङ्कारले गर्दा सिद्धिएको। त उसले एउटै कुरो के नराम्रो कुरो अनुसरण गर्ने, अहङ्कारलाई अनुसरण गर्यो। त्यही अहङ्कारले उसलाई राक्षस बनाइदियो। हामी कहाँ त दुइटै छन् पहिल्यैदेखि, राम्रो र नराम्रो सबै छ। प्रकृति हो, प्रकृतिभित्र सबै कुराहरू हुन्छ। त्यसमध्ये के कुरालाई अनुसरण गर्ने भन्ने त्यो चाहिँ मान्छेको आफ्नो विवेकमा भर पर्छ। त्यसको लागि फेरि गुरु चाहियो क्या। गुरु चाहिँ अनिवार्य हेर्नुहोस् वैदिक शासन प्रणालीमा या वैदिक समाजमा या वैदिक शिक्षामा। त्यही भएर हाम्रा भगवानहरूले पनि गुरु थाप्नु भएको थियो कि कमसेकम मान्छेले बुझोस्, म भगवान हुँदाहुँदै त मलाई गुरु चाहिएको छ भने तिमी सामान्य मान्छे, तिमीलाई त झन् चाहिन्छ भनेर बुझोस् भनेर पनि सायद उहाँहरूले गुरु थाप्नु भयो होला। मेरो कुराकानी यति नै हो। सुनिदिनु भयो धन्यवाद। केही छ भने जिज्ञासाहरू सोध्न सक्नुहुन्छ।